एकचोटि होइन, बारम्बार भन्छु, हरेक बार भन्छु, नेपाली काङ्ग्रेस र एमाले भनेको चाहिँ भुस्या कुकुरहरूको सबभन्दा ठुलो सङ्गठन हो नेपालमा। प्रत्येक चोक चोक, गल्ली गल्ली, नेपालको कुना काप्चादेखि लिएर चाहिँ प्रत्येक नाकाहरूमा चाहिँ, नगरहरूमा चाहिँ यो भुस्या कुकुरहरू चाहिँ बौराएर चाहिँ हिँडिरहेको छ र यिनीहरूले चाहिँ रेबिजमय नेपाल बनाउन खोजिरहेको छ। त्यही भएर चाहिँ यस्ता रेबिजहरूलाई चाहिँ हटाउनको लागि चाहिँ बालेनको चाहिँ उत्पत्ति भएको रविहरूले चाहिँ एउटा सुशासन कायम गरेको। अहिले चाहिँ यो भ्रष्टाचारीहरूका चाहिँ झोलेहरू, झोलौटेहरू चाहिँ जसरी अहिले रोडमा केपी ओलीको चाहिँ पक्राउ पश्चात चाहिँ जसरी चाहिँ आक्रामक भएर चाहिँ बाहिर आइरहेका छौ नि, तिमीहरूलाई धिक्कार छ झोलेहरू, धिक्कार छ झोलेहरू। तिमीहरू भनेको चाहिँ नेपालमा चाहिँ विकास नहोस्, नेपाल चाहिँ अशान्तिमा गइरहोस् र आफ्नो चाहिँ प्रगति भइराखोस्, आफ्नो गोजीहरू चाहिँ भरिराखोस् र नेपाल चाहिँ कङ्गाल भइराखोस् भन्ने मानसिकता बोकेका कुकुरहरू हो, भुस्या कुकुरहरू, रेबिज लागेका कुकुरहरू। तिमीहरूले गर्दा चाहिँ नेपाल अहिले यो स्थितिमा पुगेको छ। यस्ता मान्छेहरूलाई त ठोकी ठोकी, चुनी चुनी गोली छातीमा प्याट प्याट हानेर चाहिँ मार्नुपर्ने। हानिदेऊ न हो सुदन गुरुङ, सबैले ढलाइदियो। यिनीहरू काम नलाग्ने मान्छेहरू छ कि, किन राख्ने यस्ताहरूलाई?